आफ्नो अस्तित्व छ। चर्चमा जाने मान्छे फरक होलान्, मन्दिरमा जाने मान्छे फरक होलान्। अब उनीहरूको आफ्ना आफ्नै
एकै ठाउँमा एउटै गेटमा
सेटिङबाट चाहिँ माथिल्लो निकायबाट हुनसक्छ, प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री अथवा माथिल्लो निकायका मान्छेको सेटिङबाट ल्याएका ठुल्ठुला हात्ती जस्ता सामानहरू पनि नेपालको एयरपोर्टबाट छिर्छ भने यो नेपालको एयरपोर्टमाथि प्रहार गरिएका, प्रहार हुन लागिरहेका विभिन्न खालका धर्महरू, इसाई धर्मबाट प्रहार भएर हाम्रा गाउँ गाउँमा अझै पनि तपाईँलाई लाग्छ, थाहा छ कि थाहा छैन, कर्णालीमा, सुदूरपश्चिममा इभन अहिले पनि सानसाना बच्चाहरूलाई येशू ख्रिस्ट प्रभुको नाममा ठुल्ठुला किताबहरू पढाइन्छ। उहाँ के भनिन्छ भने हिन्दू धर्मले तिमीहरूलाई चाहिँ जातीय विभेद सिकाएको छ, हिन्दू धर्मले गर्दा तिमीहरू मन्दिरमा पस्न पाएका छैनौ, हिन्दू धर्म मानेकै हिन्दू मेयरले आफ्नो धर्मलाई संरक्षण गरिरहँदा अर्को धर्ममाथि ठाडो आक्रमण गर्न मिल्छ, चुनौती दिन मिल्छ, तिमीहरू यस्ता हो, तिमीहरू हिन्दू अतिवादी हौ, जातीयताको प्रश्न गरिदिने, शर्मा यस्तो हो, पाठक यस्तो हो, बाहुन छेत्री यस्ता हुन्,
जातीय द्वन्द्व फैलाउने काम गरे नि हर्क साम्पाङले है।
त्यस्तो गर्न मिल्दैन। उहाँले चाहिँ हाम्रा नेताले सामान्य केही गल्ती गर्दा पनि विरोध गर्न सकेनौँ भने, खबरदारी गर्न सकेनौँ भने, होइन यसलाई खबरदारी गर्दा चाहिँ मलाई गाली मिल्छ अथवा यसलाई खबरदारी नगरी नत्र राम्रो काम गर्ने मान्छेले, असल नियत राख्ने मान्छेले गुन्डा पाल्नुपर्छ, आवश्यकता छ।
जान जान
यस कारणले गर्दा मैले आग्रह गर्न चाहन्छु यहीँबाट महानगरपालिकाका मेयर बालेन शाहज्यूलाई, तपाईँले धेरै राम्रो काम गर्नुभएको छ, काठमाडौँलाई सफा सुन्दर बनाउनको निमित्त निकै राम्रा राम्रा प्रयासहरू हामीले देखिरहेका छौँ, हराभरा बनाउनु भएको छ, फुल रोप।
स्वागत छ सर यहाँलाई।
धन्यवाद हजुरलाई।
के छ सर अहिले खबर, कसरी चलिरहेछ जिन्दगानी?
ठिक छ, जिन्दगी त त्यही त हो, यताउति गरेर आफ्नो दैनिक जीवन गुजार्नु पर्यो र हाम्रो नेताहरूले जब जब गल्ती गर्छन् उनीहरूलाई खबरदारी गर्दै यस्तै क्रियामा बितिरहेको छ जिन्दगी।
आन्दोलनमा तपाईँ अब धाइराख्नु भएको छ, अब निरन्तर खबरदारी गरिराख्नु भएको छ सरकारलाई।
नागरिकको दायित्व पनि हो नि त, सरकारले जे गर्दा पनि चुप लागेर बस्नु भनेको नागरिकको अकर्मण्यता हो र सरकारले गलत गर्दा नागरिकले खबरदारी गर्छ भने त्यो हामीले हामीलाई चाहिँ आफ्नो दायित्व जिम्मेवारी भनेर सोचेका छौँ।
तर खै त अब सरकारले टेरेको अब यतिको दिनसम्म अब भनौँ न माइतीघर मण्डलातिर अब दिनौँ अब त्यहीँ सुत्ने त्यहीँ बास बस्ने जस्ता अब हामीले देख्न सक्छौँ सर।
यो सरकार नागरिकको लागि बनेको सरकारै होइन नि त, नागरिकको निमित्त बनेको सरकार, नागरिकका आवाजहरू चाँडोभन्दा चाँडो सुनवाई गरिदिने सरकार भएको भए त आज माइतीघर मण्डला खाली हुन्थ्यो होला, हामी आफ्नै आफ्नै काम गरेर बस्थ्यौँ होला। किन हाम्रो यो अमूल्य समय एउटा चाहिँ यो कलकलाउँदो समयमा चाहिँ हामी सडकमा आन्दोलन गर्दै, टायर बाल्दै, राके जुलुस गर्दै, सरकारलाई खबरदारी गर्दै गर्ने अवस्था किन आउँथ्यो होला र? किनकि ऊ जनप्रिय भएन, जनतासँग उत्तरदायी हुन सकेन, उसलाई खालि आफ्नै मात्र आफ्नो र आफ्ना आसेपासेको निमित्त मात्र सोच्न बा उस आफ्नो समयहरू व्यतीत गरिराख्यो। उसलाई जनता कसरी मरिरहेका छन्, जनताले के खाइरहेका छन्, कहाँ बसिरहेका छन्, कसरी बाँचिरहेका छन्, जनताका समस्या के छ भन्नेमा सरकार उदासीन भएको छ। यस कारणले गर्दा नै आज माइती घरदेखि हरेक जनता 77वटै जिल्लामा सरकारप्रति एउटा चाहिँ नकारात्मक धारणा उत्पन्न भइरहेको छ नि त।
अहिले त अब जुन हेर्ने हो भने अहिलेको परिप्रेक्ष्यमा पुरै भ्रष्टाचारै भ्रष्टाचार होइन। अब जुन अहिले एयरपोर्टबाट चाहिँ जुन 155 किलो सुन भित्रिँदै गर्दाखेरि त्यहाँका कर्मचारीहरू कहाँ थिए, के गर्दै थिए भन्ने जस्ता प्रश्नहरू धेरै उठिरहेका छन्।
कर्मचारीको मात्र दोष म चाहिँ मान्दिनँ हेर्नुहोस्, किनभने त्यो सामान्य एउटा शाखा अधिकृत, सामान्य एउटा कर्मचारीले माथिको संरक्षण बिना, माथिको आदेश बिना अथवा चाहिँ माथिको उसलाई चाहिँ अलिकति केही ग्रिन सिग्नल नमिलेसम्म उसले एक्लैले त्यत्रो आँट गर्न सक्ला, 100, 150, 1 क्विन्टल, 100, 150 किलो सुनहरू भन्सारबाट सहजै कटाउन सक्ला भन्ने चाहिँ हाम्रो विश्वास र हाम्रो जनताले विश्वास गरेका छैनन्, मैले पनि विश्वास गरेका छैन। यसलाई निष्पक्ष रूपमा अलि सूक्ष्म तरिकाले अनुसन्धान गर्यो भने यसका भित्री पात्रहरू को को छन् त, यसका भित्री अलि ठुला ठुला भनेका माछाहरू भन्छन् जसलाई चाहिँ ठुला ठुला भनेका पात्रहरू, ठुला ठुला भनेका शासकहरू को को छन् जसले नेपाललाई चरम रूपमा चाहिँ एउटा भ्रष्टाचारको दलदलमा फसाइरहेका छन् र सेटिङको माध्यमबाट चाहिँ नेपालमा विभिन्न खालका अब कुकृत्य क्रियाकलापहरू गरेका छन्, बाहिर देशका आपराधिक क्रियाकलापहरू नेपाल छिर्न सहयोग गरिरहेका छन्, सुनहरू तस्कर गर्नको लागि अझ विभिन्न खालका लागु औषधहरू तस्कर गर्नको निमित्त कसको के के भूमिका छ भन्ने कुरा त्यसमा सूक्ष्म अध्ययन गरेर थाहा पाइन्छ होला। र जसले जसले आज जसरी दुई चारवटा कर्मचारी पक्राउ गरेर यो केसलाई आलटाल गर्न खोजिएको छ, टाल्न खोजिएको छ, हामी त्यसमा चुप लाग्नेवाला छैनौँ। हामीलाई यसको गहिरो अनुसन्धान चाहिन्छ, सूक्ष्म अनुसन्धान चाहिन्छ। यसमा यसको पछाडि भएका पात्रहरू जसको आदेश ती कर्मचारीले त्यो खालको गर्न सक्ने हिम्मत ल्याए, जसको संरक्षणमा ती कर्मचारी खुलेआम रूपमा 100 केजी 150 केजी सुनहरू अन्तर्राष्ट्रिय विमानस्थलबाट छिराउन सफल भए अथवा चाहिँ उनीहरूलाई त्यो खालको गर्ने हिम्मत आयो, ती हिम्मत दिने मान्छेहरूलाई पनि त कारवाही गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो नि त।
यो 155 किलो सुन त एउटा उदाहरणीय एउटा घटना मात्र हो। यस्ता सुन त कतियौँ भित्रिन्छ, सयौँ किलोमा भनौँ न धेरै मात्रामा चाहिँ भित्रिरहेको छ, तर बाहिर आएको छैन। यो त हामीले अब कहाँनिर चाहिँ सेटिङ नमिलेको कारणले मात्र बाहिरिएको हो भन्ने कुरा आउँछ नि सर, यो साँचो हो?
होइन, एउटा नेपालका अथवा अन्तर्राष्ट्रिय कुख्यात अपराधी भन्छन् चार्ल्स शोभराजले नै एउटा नेपालको विमानस्थलबाट सहजै हात्ती छिराइदिन्छु भन्ने खालको उनले वक्तव्य दिएका छन्। हुन पनि हो नि त। आज एउटा सामान्य मजदुर गरेर विदेशबाट फर्केको मान्छेलाई नाङ्गै बनाएर टी सर्ट पनि काट्न लगाइन्छ, पाइन्ट पनि काट्न लगाइन्छ, उसका सबै अङ्ग अङ्ग चेक गरेर सामान्य एउटा ल्याएको सामान्य एउटा कलमदेखि लिएर सामान्य ल्याएको एउटा चाबीदेखि लिएर सामान्य आफ्नो घर परिवारको लागि बिचरा नेपालमा कमाइ छैन, मैले सामान्य केही उपहार ल्याइदिउँ भनेर ल्याइरहेका विभिन्न मोबाइलहरू जफत गरिएका हामीले कुराहरू सुन्छौँ, देख्छौँ, समाचार पनि हेरिरहेका छौँ। तर 100 केजी 150 केजी सुन भने सानो कुरा हो र त्यो ठुल्ठुलो ब्यागमा, ठुल्ठुलो बोरामा, ठुल्ठुलो सुटकेसमा प्याक गरेर ल्याउने चिजलाई सहसै नजरअन्दाज गर्नुले चाहिँ सरासर यो जनताका सामान्य चिजमा चाहिँ ठ्याक्कै आँखा लागिहाल्ने। तर जुन मान्छे सेटिङबाट चाहिँ माथिल्लो निकायबाट हुनसक्छ, प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री अथवा माथिल्लो निकायका मान्छेको सेटिङबाट ल्याएका ठुल्ठुला हात्ती जस्ता सामानहरू पनि नेपालको एयरपोर्टबाट छिर्छ भने यो नेपालको एयरपोर्ट अथवा यो नेपालको संरचना, यो नेपालको शासकीय व्यवस्था कसको लागि छ भनेर त्यहाँ स्पष्ट भइसक्यो नि त। यहाँभन्दा बढी बोल्न आवश्यकता नै छैन।
अब भरिया र जुन अब भारी बोक्ने जो निम्न स्तरको एउटा परिवारको गरिबको एउटा छोरोलाई र एउटा ट्याक्सी ड्राइभरलाई मात्र नियन्त्रणमा लिएको छ। अब कतिपय अब भनौँ न जनताहरूले चाहिँ अब यसरी समातिनुहुन्न भनेर अब कतिपय आन्दोलन पनि अस्ति मात्र अब राँके जुलुस भएको थियो, युवा सङ्घले गरेको थियो, यो ठिक हो सर?
होइन, मैले त अघि भने नि त, मैले त्यही भएर जस जसका अनुहारहरू अहिले आइरहेका छन् ती त सामान्य भरिया मात्र त हुन् नि बिचरा। दीपक मल्होत्रा भन्ने पात्र जसले चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्नै सीसीटीभी क्यामेरा, उसैको कम्पनीले सीसीटीभी क्यामेरा जडान गरेको छ र त्यही अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीले हेर्ने क्रममा सीसीटीभी क्यामेरा हेर्छु है भन्ने क्रममा दीपक मल्होत्राको कम्पनीसँग अनुमति लिनुपर्छ। अनि त्यो कम्पनीले अनुमति लिएर दिँदै गर्दा उसले के साँच्चीकै आफूले तस्कर गरेको चिजहरू देखाउला त सीसीटीभी क्यामेराबाट, त्यसबाट निष्पक्ष अनुसन्धान हुन सक्ला त भन्ने हाम्रो महत्त्वपूर्ण प्रश्न यहाँनिर हो कि। अनि दीपक मल्होत्रा भनेको यस्तो पात्र जसले चाहिँ हिजो कसैसँग एउटा निकट थिए, आज कसैसँग निकट छन्, उनले चाहिँ आफ्नो व्यापारिक फाइदाको निमित्त आम नेपाली जनतालाई लुट्ने तरिकाले आम नेपाली जनतालाई चाहिँ थाङ्नामा सुताउने तरिका जुन खालका प्रपञ्च गरिरहेका छन् ठुल्ठुला शक्तिसँग मिलेर, त्यो चिजले गर्दाखेरि त आज व्यापारी दीपक मल्होत्रा जस्ता ठुल्ठुला, यो त नाम एउटा पात्र मात्र आएको पात्र त हो नि,
चप्पल पड्काएर आएका नेता अथवा कुनै सर्वसाधारण मलमा हुँदै गर्दाखेरि त्यो शङ्कास्पद पनि देखियो
देखिन्छ नि। त्यो त चप्पल पड्काएको भन्ने उखान त धेरै पुरानो भइसक्यो। हेर्नुहोस्, सामान्य केही पनि नभएर एक सरो लुगा लगाएर काठमाडौँ छिरेको मान्छे आज करोडौँका अरबौँका महलमा बसिरहेको छ, करोडौँका गाडीमा हिँडिरहेको छ, लाखौँको कपडा लगाएर हिँडेको छ। त्यसको आम्दानीको स्रोत के हो त? त्यसको खोजबिन हुनुपर्छ कि पर्दैन? खोजबिन गर्ने निकाय छ नि त, अख्तियार छ, सुशासन भन्ने छ। अख्तियारकै आफ्नो स्वयं अख्तियारकै प्रमुख मान्छे ललिता निवास काण्डमा अहिले फसिरहेका पनि देखेका छन्। भनेपछि स्वयं नेपाल सरकारको गृहमन्त्री नागरिकता प्रकरणमा अथवा विदेश नेपाली नागरिकले नेपाली नागरिक होइन विदेश पठाउनको लागि यी नेपाली नागरिक होइन, नक्कली भुटानी शरणार्थी बनाएर पठाउनु खोजेका काण्ड पनि आइरहेका छन् नि त। स्वयं पूर्व प्रधानमन्त्रीहरू सरकारी जग्गालाई व्यक्तिको नाममा सार्नको निमित्त आफैले प्रक्रिया गरेको, आफैले निर्णय गरिदिएका पनि विभिन्न काण्डहरू आइरहेका छन्, घटनाहरू आइरहेका छन्।
गरेको चलखेल।
अब यहाँबाट भन्नुहोस् त, अब विश्वास कसलाई गर्ने? नेपाल सरकारलाई विश्वास गर्ने? अनि अदालतको कुरा गर्नुहुन्छ भने अदालतको सेटिङबाट यही ललिता निवास प्रकरणलाई चाहिँ यो नेपालको सरकारी जग्गा होइन, यो व्यक्तिको जग्गा हो भनेर व्यक्तिको नाममा नामसारी गर्ने यही सरकारी अदालत, यही सर्वोच्च अदालत हो। अब सर्वोच्च अदालत पनि यहाँ चोखो छैन।
सरकार पनि चोखो छैन, न्यायालय पनि चोखो भएको छैन। अब हरेक चिज जति स्वायत्त चिज भनेका अख्तियार दुरुपयोग अनुसन्धान पनि चोखो भएको छैन। इभन अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर अब के अरे भन्सार अधिकृत देश सबैभन्दा सबै चिजहरू नालायक साबित भइसकेपछि
अब कसरी नियन्त्रण गर्न सकिन्छ त सर? अब कुनै निकाय पनि चोखो छैन भने अब कसले चाहिँ गर्ने त नियन्त्रण?
होइन। यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो देश समृद्ध बन्नको लागि सबभन्दा हामीले त नेतालाई गाली गरेर बसिरहेका छौँ।
अब
हेर्नुहोस्, सबभन्दा पहिला समाज सुध्रिनु पर्यो, समाज सामाजिक व्यक्तिको चरित्र सुध्रिनुपर्छ कि जबसम्म हाम्रो चरित्र सुध्रन्न नि तबसम्म हाम्रा नेताले हामीलाई शासन गरिराख्ने हुन्, शोषण गरिराख्ने हुन् कि। हामीले त जबसम्म हाम्रा नेताले सामान्य केही गल्ती गर्दा पनि विरोध गर्न सकेनौँ भने, खबरदारी गर्न सकेनौँ भने, होइन यसलाई खबरदारी गर्दा चाहिँ मलाई गाली मिल्छ अथवा यसलाई खबरदारी नगरिरहँदा नराम्रो गरिरहेको छ, गल्ती गरेको मान्छेलाई पनि हामीले चाहिँ उसलाई तारिफ गऱ्यो भने ताली मिल्छ भन्ने खालको कुरा हामीले गर्न थाल्यौँ भने त्यो मानसपटल हाम्रो दिमागमा आयो भने हाम्रा नेताले हाम्रो कमजोरी उठाउँछन् त।
कतिपय अब तपाईँ हामी जस्तो अब युवाहरूले चाहिँ यो व्यवस्थाबाट चाहिँ वाक्क दिक्क भएर अब कतिपयले राजा आऊ राज संस्था आउनुपर्छ भनेर पनि भनिरहेको अवस्था छ नि, के छ सर, आउनुपर्ने?
होइन, यो उहाँहरूको आफ्नो तर्क होला, सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ। नेपालको गणतन्त्रले, अहिलेको संविधानले हरेकलाई हरेक खालका मुद्दाहरू उठाएर आन्दोलन गर्नको निमित्त छुट दिएको छ। यहाँ जे पनि भन्न पाइन्छ, जे पनि गर्न पाइन्छ, जो संविधानको दायरामा रहेर। अब राजा ल्याउनुपर्छ भन्ने साथीहरूको आफ्नो तर्क होला, त्यो फरक पाटो र होला, तर हामीले यो व्यवस्थालाई सुदृढीकरण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो, मेरो मान्यता हो। यो व्यवस्थामा भइरहेका जे जे लुप होल छन्, आज यो व्यवस्था किन फेलियर भयो भने यो व्यवस्थालाई ह्यान्डल गर्ने मान्छे फेलियर भएको हो नि त। समग्रमा व्यवस्था फेलियर भएको भनेर हामीले लिएका छैनौँ। यो व्यवस्थालाई नेतृत्व गरेका नेतृत्वकर्तालाई फेरियो, यो व्यवस्थालाई फेरेर केही अर्थ हुँदैन। हिजो पनि त आज केही साथीहरूले हिजोको व्यवस्था फर्काउनु पर्छ भनिरहँदा हिजोको व्यवस्था पनि गलत छ भन्ने फालेको त हो नि, होइन र? आजको व्यवस्था, हिजोको व्यवस्था गलत छ भनेर आजको व्यवस्था ल्यायौँ, फेरि त्यही गलत व्यवस्थालाई जुन व्यवस्था गलत छ भनेर फालेका थियौँ त्यही व्यवस्थामा जाँदै गर्दा फेरि देश सधैँभरि यही व्यवस्था परिवर्तन, व्यवस्था परिवर्तन, कहिले के कहिले के भन्दैमा अल्झिराख्ने हो त होइन नि त।
अब अहिले अब पछिल्लो समय विकल्पको रूपमा आएका नयाँ पार्टीहरूको पनि उदाउँदो अवस्था छ र के गर्छु भनेर आएका जो व्यक्तिहरूको पनि अहिलेको अवस्था हेर्ने भने उस्तै नै देखिएको छ नि खासमा।
त्यही त भनेका छौँ नि हामीले, मान्छेको भित्री मनसाय कुन मनसायको साथमा आजको नेपालको राजनीतिमा उदाङ्गो भएको छ, राजनीतिमा छलाङ मारिरहेको छ, हामी जनता यतातर्फ जानै चाहेनौँ कि। अब मैले भन्दा कसैको विरोध गरे जस्तो होला। हेर्नुहोस्, कुनै पनि मान्छे पपुलारिजमको आधारमा पोलिटिक्स गर्न कसैले पनि सक्दैन र हामीले जनताले बुझ्ने पनि कुरा के हो भने पपुलिस्टिक मान्छे पपुलारिजमको आधारमा उसलाई चाहिँ ऊ चर्चित मान्छे हो, लोकप्रिय मान्छे हो भन्नेमा ऊ राजनीतिमा पनि अब्बल हुन्छ भन्ने लाग्दैन। हो, कुनै मान्छे कुनै क्षेत्रमा अब्बल थियो होला, त्यो मान्छेले त्यही क्षेत्रमा काम गर्न दिनुपर्छ, त्यही क्षेत्रमा अब्बल हुनुहोस् है, तपाईँ त्यही क्षेत्रमा अझै सुधार गर्नुहोस् भनेर हामीले सुझाव दिनुपर्छ होला, सल्लाह दिनुपर्छ होला। तर हरेक मान्छे अब आज न्यायाधीश यस्तो राम्रो न्यायाधीशले न्याय दियो भने उसलाई पनि राजनीतिमा आउनुपर्छ। यसो एउटा डक्टरले चाहिँ, अब सन्दुक जस्तो डक्टरले चाहिँ आँखा अपरेसन गरिरहेको छ भने उसलाई पनि राजनीतिमा आउनुपर्छ। महावीर पुनले एउटा चाहिँ इनोभेसनको सेक्टरमा राम्रो गरिरहेको छ भने उसलाई पनि राजनीतिमा आउनुपर्छ। हिजो पत्रकारितामा राम्रो काम गरिरहेका मान्छे रवि लामिछाने पनि के अरे राजनीतिमा आउनुपर्छ। इच एन्ड एभ्री सेक्टरका जुन जुन ठाउँमा काम गरिरहेका छन् ती मान्छे त्यो ठाउँको सेक्टरमा तिमीहरूले केही नगर, राम्रो गर, तिम्रो राजनीतिमा आऊ भन्यो भने त्यो सेक्टर फेरि धराशायी हुँदैन।
तर अब पुराना अब नेताहरूले केही पनि नगरिसकेपछि जनताहरू पनि त वाक्का दिक्क भएका हुन् नि सर, यो मान्नुहुन्न तपाईँ?
वाक्कदिक्क भएको परिणाम त अहिलेको चुनावले देखाइसक्यो त। 79को चुनावले वाक्कदिक्क भएको आधारमा त नयाँ पार्टीको एउटा सशक्त भूमिका, सशक्त सङ्ख्याको सिटको साथमा संसदमा भूमिका निर्वाह गरिरहेका छन्। यसले ठुलो ठुलो एउटा क्रान्तिको बिगुल फुकिसकेको छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको अब अहिले दाबी के छ भने हामी सरकारमा छैनौँ, केही पनि गर्न सक्ने अवस्थामा छैनौँ। जब हामी अब फेरि अर्को चुनावमा चाहिँ धेरै सिट बहुमतको सरकार भएर चाहिँ हामी आएपछि मात्र केही गर्न सक्छौँ भन्ने ती कुराहरू छन्।
त्यो नितान्त गलत हो, नितान्त गलत हो। प्रतिपक्षको भूमिका भनेको संसद भनेको जहिले पनि प्रतिपक्षको हुन्छ, सत्ता पक्षको भनेको सरकार हो। सरकार र सरकारलाई खबरदारी गर्ने सबभन्दा महत्त्वपूर्ण भूमिका भनेको प्रतिपक्षको हो। हामीले सडकमा बसेर त सरकारले गरिरहेका अकर्मण्य क्रियाकलापको विरोध गरिरहेका छौँ भने संसद भनेको सिधै सिधै प्रधानमन्त्रीलाई, सिधै सम्बन्धित निकायका मन्त्रीहरूलाई सुनाउने ठाउँ हो नि त। त्यहाँ बसेर सुनाउन सक्नु पऱ्यो नि त। अस्ति मिटर ब्याजीको जस्तै एउटा काम गर्नुभएको छ उहाँहरूले, मिटर ब्याजीको जुन एउटा चाहिँ अध्यादेश आएको थियो, विधेयक पास गर्ने क्रममा संसद अवरुद्ध गरेर पनि विधेयक पास गर्न लगाइयो त, होइन र? केही समय अगाडि विभिन्न खालका चिजहरूमा चाहिँ जस्तै कहिले के कहिले के उनीहरूले अहिलेसम्मको पार्टीले त आफ्नो स्वार्थको निमित्त संसद अवरुद्ध गरिरहेका थिए र अस्ति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले मिटर ब्याज विधेयकलाई यदि संसदमा टेबल हुँदैन भने तबसम्म हामीले संसद चल्न दिन्न भनेका छौँ। यस्तै क्रियाकलापमा हरेक चिजहरूमा नागरिकता विधेयकमा थियो कि सायद एमसिसीमा थियो कि सायद भोलि एसपिपीमा हुनसक्छ, राष्ट्रघाती मुद्दा अनेक विभिन्न खालका मुद्दाहरू हुनसक्छ। त्यस्ता हरेक चिजहरूमा जबसम्म जनताको मुद्दा सम्बोधन हुँदैन तबसम्म हामीले संसद चल्न दिँदैनौँ भनेर अडान लिन सक्नु पर्यो नि। प्रतिपक्ष भनेको खालि बोलेर मात्र होइन नि त, सरकार त खतम छस् भन्ने मात्र होइन कि खतम
के त्यसो भने काम कारबाही केही पनि गरेको छैन राष्ट्रिय स्वतन्त्र पार्टीले, के भन्दै हुनुहुन्छ तपाईँ?
छस् भनेको खतम छस् भनिरहँदा तैँले सच्चिनुपर्छ भनेर समय पनि दिनुपर्छ। काम कारबाही नगरेको भन्ने त नभनौँ त्यसरी, उसको परीक्षण समय हुन बाँकी नै छ, भर्खरै एक वर्ष भएको छ। तर एउटा कुरा के हो भने म प्रतिपक्षमा छु त्यस कारणले गर्दा मैले केही गर्न सक्दिनँ भन्ने लाग्छ भने प्रतिपक्षमा किन गएको त? सरकारमै गएको भए भइहाल्थ्यो नि। प्रतिपक्षमै बसेर मैले सरकारले गरेका गलत क्रियाकलापको भण्डाफोर गर्छु, खबरदारी गर्छु, विरोध गर्छु, म जनतासँग जान्छु भनेर प्रतिपक्षमा गएको होइन र। अनि प्रतिपक्षमा गएपछि मैले केही गर्न सक्दिनँ भनेपछि त यो जनताको आँखामा छारो हालेको देखिन्छ। यसर्थ नयाँ भनिएका पार्टीले
तर खबरदारी त गरिराख्नु भएको छ नि त उहाँले आफूले गर्नुपर्ने ठाउँमा त।
मैले भने त उहाँले गरेका खबरदारीमा हाम्रो समर्थन छ। मिटर ब्याज पीडित, मिटर ब्याजको जुन एउटा विधेयक थियो त्यसमा उहाँहरूले गरिएको जुन इनिसिएसन लिनुभएको थियो त्यसमा हामीले समर्थन गरेका छौँ। तर केही समय अगाडि संसद अवरुद्ध विभिन्न नाममा संसद अवरुद्ध गरियो होइन, के के नाममा के के नाममा गरिएको छ। यस्तातर्फ चाहिँ प्रतिपक्ष दल भएको हुन त नयाँ संसदीय अभ्यासमा गइरहेको दल हो, केही कुराहरू संसदीय अभ्यासका बारेमा, संसदीय प्रणालीको बारेमा थाहा पनि छैन होला, बिस्तारै सिक्नु पर्यो, के बोल्दा के हुन्छ भन्ने कुरा त सिक्नु पर्यो नि त। किनभने अहिले त पुराना पार्टीले बोलेका हामीले विश्वासै गर्दैनौँ, उनीहरूलाई मतलबै छैन, उनीहरूले जे बोले मतलब लाग्दैन हामीलाई। तर नयाँ पार्टी र नयाँ अनुहारले सामान्य कुरा केही गल्ती बोल्यो भने हामीलाई ठुलो प्रभाव पार्छ। जस्तै अस्ति भर्खरै स्वर्णिम वाग्लेजीले सेनाको सङ्ख्या घटाउनुपर्छ भनिरहँदा त्यहाँ कहीँ न कहीँ राष्ट्रियतामा धावा बोले जस्तो देखिन्छ। अब कहिलेकाहीँ सुम्निमा श्रेष्ठज्यूहरूले, सोभिता गौतमजी व्यक्तिहरूले चाहिँ के अलिअलि विवादात्मक अभिव्यक्ति दिएको देखिन्छ।
संसद कोषमा अब 5 करोडको हाराहारीमा चाहिँ छुट्याइनु पर्यो भन्ने नि।
यतातर्फ विशेष ध्यान दिनुपर्छ। हामीले त संसद विकास कोषलाई त तुरुन्त खारेज गर्नुहोस् भनेर भनेका छौँ। हो, यहीँनिर हाम्रो समस्या हो कि यहीँनिर हामीले उहाँलाई झकझक्याउन खोजेको हो कि उहाँले एउटा सङ्कल्प संसदीय विकास कोष खारेज हुनुपर्छ भनेर दर्ता त गराएको भनेर भन्नुभएको छ। साँच्चीकै उहाँहरूलाई संसद विकास कोष भनेको ठेकदार बन्ने प्रक्रिया हो, संसद भनेको ठेकदार बन्ने प्रक्रिया होइन। संसद भनेको नीति नियम बनाउने ठाउँ हो। हामी नीति नियम बनाउने प्रक्रियामा मात्र सामेल हुनुपर्छ। हामी ठेकदार बनाउने, यसलाई यति करोडमा, यसलाई यति उति करोडमा ठेक्का दिने प्रक्रियामा सामेल हुनु हुँदैन भन्ने लाग्छ भने तुरुन्तभन्दा तुरुन्त संसद अवरुद्ध गरेर जबसम्म संसदीय विकास कोष खारेज हुँदैन तबसम्म संसद चल्न दिँदैनौँ भनेर भन्नुपर्छ नि, अडान लिन सक्नुपर्छ नि। तर यो अडान त कसै पनि लिएको देखिएन। यसले के देखिन्छ भने सबैजना पार्टीहरू चाहे नयाँ होस् चाहे पुराना होस् पैसाको लागि गएका रहेछन्, ठेकदार बन्न चाहेका रहेछन्। 5 करोड चलाउन पाउँछु भन्ने उनीहरूलाई त त्यो खालको भित्रबाट मनसाय रहेछ। 5 करोड चलाउन पाउँदै गर्दा कसले विरोध गर्छ? कमाउन त पाएका छौँ त, 5 करोड चलाउन पाएका छौँ त, यस्ता दृष्टिकोण राखेको देखिन्छ नि त। तर हामी यहीँबाट आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ, तपाईँका यस्ता सामान्य क्रियाकलापले आम जनतामा नैराश्यता छाउन सक्छ।
तर अब अहिले हेर्ने हो भने अब स्थानीय तहमा चाहिँ अलिकति बढी काम कारवाही भएको हो कि अलिकति राम्रो काम गरेको हो कि भन्ने चाहिँ त्यो एउटा जनताहरूमा चाहिँ छाप परेको छ नि सर।
स्थानीय तह त आफै आफै एउटा चाहिँ कार्यकारी पद हो। स्थानीय तहका आफ्नै अधिकार हुन्छन्, त्यसलाई कसैले हस्तक्षेप गर्न सक्दैन। उसको क्षेत्राधिकारभित्र जे जे गर्न सकिन्छ, उसको क्षेत्राधिकारभित्र के के गर्न पर्ने हो, उसलाई सरकारले हस्तक्षेप पनि गर्न पाउँदैन र त्यो मेयरको एकल हस्ताक्षरले निर्णय हुने कुरा हो नि त, एकल हस्ताक्षरले आदेश दिन मिल्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज बालेन होइन, अब हर्कहरू गोपीहरू पनि केही केही एकदमै ठुलो प्लेटफर्ममा एकदमै ज्वलन्तको साथमा समाजसेवा गर्छु भनेर जनताका मुद्दा लिएर आइरहेका छन्।
अब जुन अहिले धरानका मेयर हर्क साम्पाङज्यूको पनि अहिले चौतर्फी एकदमै विरोध भइरहेको अवस्था छ, जुन चाहिँ अब उहाँ छोटो समयमा चाहिँ एकदमै चर्चामा जानु भयो र फेरि छोटो समयमा नै अहिले अब हेर्ने हो भने जुन कमेन्टहरू तथानाम भनिएको अब अवस्था छ सर। के छ उहाँले जुन दिएको जुन प्रतिक्रिया चाहिँ अब सबै नेपालीहरूलाई चित्त बुझ्दो नभएकै हो नि है?
हेर्नुहोस्, हाम्रो समाज, हाम्रो देश अहिले धर्मनिरपेक्ष राष्ट्र छ। यो यहाँ सबै सर्वधर्म समान भन्छ, सबै धर्महरू समान छन्। कसैले कसैको धर्मलाई प्रहार पनि गर्न मिल्दैन, अतिक्रमण पनि गर्न मिल्दैन, नराम्रो भन्न पनि मिल्दैन, राम्रो त भन्न पाइयो सबैले।
अब विशेष गरी पछिल्लो समयमा तर त्यही मैले भन्दैछु, विशेष गरी पछिल्लो समयमा पश्चिमा संस्कृति नेपालमा हाबी भइरहेको अवस्थामा हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो परम्परालाई अलिकति प्रहार, अलिकति होइन अलिक व्यापक रूपमै प्रहार भइरहेको विभिन्न खालका घटनाक्रमले देखाइरहेको छ।
तर हाम्रो हिन्दू धर्मलाई प्रहार भयो भनिन्छ नि सर,
हामी यतातर्फ सजग त हुनु पऱ्यो नि त। एउटा लोकल बडीको मेयर भनेको हो, मेयरले कुनै एउटा धर्मको पक्ष पोषण गर्न मिल्दैन। उहाँ चाहे हिन्दू होस्, चाहे इस्लाम होस्, चाहे इसाई होस्, उहाँले सबै धर्मलाई समान रूपले हेर्नुपर्छ। तर त्यो भनिरहँदा एउटा मेयरले आफ्नो धर्मलाई संरक्षण गरिरहँदा अर्को धर्ममाथि ठाडो आक्रमण गर्न मिल्छ, चुनौती दिन मिल्छ? तिमीहरू यस्ता हो, तिमीहरू हिन्दू अतिवादी हो, जातीयताको प्रश्न गरिदिने, शर्मा यस्तो हो, पाठक यस्तो हो, बाहुन छेत्री यस्ता हुन्,
जातीय द्वन्द्व फैलाउने काम गरे नि हर्क साम्पाङले है जान जान।
त्यस्तो गर्न मिल्दैन। उहाँले त्यस्तो गर्ने खालका अभिव्यक्तिहरू दिइराख्नु भएको छ। त्यस्तो अभिव्यक्ति तुरुन्तभन्दा तुरुन्त सच्याउनु पऱ्यो, किनभने हाम्रो रीतिरिवाज, हाम्रो संस्कारमा यति मिलेको समाज छ नि। आज तपाईँलाई समस्या पऱ्यो भने मेरो मन दुख्छ, म रोएँ भने अर्को मान्छे रोइरहेको हुन्छ। यस्तो मिलेको एउटा एकताबद्ध, एउटा भातृत्व सहिष्णुता भएको समाजलाई द्वन्द्व फैलाउन खोज्ने, बाँड्न खोज्ने, अस्थिरतातर्फ लग्न खोज्ने खालका अभिव्यक्तिहरू, स्टाटसहरू सबै जनताले आशा र भरोसा मानिएका मेयरबाट अभिव्यक्त हुन हुँदैन थियो। उहाँले चाहिँ त्यस्ता क्रियाकलाप अरू अबदेखि नगर्नु होला भन्ने आशा बाहेक त अरू के गरौँ र। तर
तर उहाँले त च्यालेन्ज दिइरहेको अवस्था छ, नेपालीहरूले अब त्यतिको गाली गर्दा पनि उहाँले किन बुझ्नु नभएको होला खासमा?
त्यो उहाँको आफ्नो गलत प्रवृत्ति हो। उहाँले चाहिँ उहाँका विभिन्न
उहाँमा पनि दम्ब छ, घमण्ड छ भनिन्छ नि सर।
त्यो देखिन्छ नि त, जे हो त्यो त भन्नुपर्छ हामीले। हेर्नुहोस्, अब मलाई यो भनिरहँदा हर्क साम्पाङका समर्थकहरूले गाली गर्लान् भनेर मैले चुप लागेर बस्न मिल्दैन। इभन म आफै पनि केही समय अगाडि हर्क साम्पाङको निकै ठुलो समर्थक थिएँ। तर हामी त्यस्तो नागरिक बन्नुपर्छ, त्यस्तो जनता बन्नुपर्छ। हामीले त्यो व्यक्तिलाई तबसम्म समर्थन गर्नुपर्छ जबसम्म उसले समाजको सकारात्मक भूमिका खेल्न सक्छ समाजमा। तर यदि उसले गर्दा समाज भाँडिन थाल्यो भने, उसले गर्दा समाजमा विभेद आउन थाल्यो भने तब पनि हामीले उसलाई ताली नै बजाएर बस्यौँ, होइन मलाई गाली आउँछ भनेर चुप लागेर बस्यौँ भने हामी असल नागरिक हुन सक्दैनौँ, न हामी नैतिकवान नागरिक हुन सक्छौँ। त्यस कारणले गर्दा यदि हामी इमान्दार नागरिक हो भने हर्क साम्पाङले हिजो राम्रो गरिरहँदा राम्रै भनेका थियौँ, राम्रै भन्नु पनि पर्छ। र आगामी दिनमा अथवा अहिले अभिव्यक्ति जुन आइरहेका छन् उहाँको त्यो ठुलो घमण्ड हो, दम्भ हो। यो दम्भलाई चाहिँ हामीले स्वीकारेर बस्नु भनेको हामीले हाम्रो समाजलाई अस्थिरतातर्फ डोराउनु हो। हामी हाम्रो समाजलाई नराम्रो बनाउन चाहँदैनौँ।
तर अब हाम्रो जुन हिन्दू परम्परा अनुसार अब रहने जुन मन्दिर छेउमै नजिकै चाहिँ फेरि अब जुन मस्जिद बनाउँदै गर्दाखेरि चाहिँ त्यो एउटा अलिकति प्रहार हो नि, एउटा चर्च बनाउँदै गर्दा
त्यो त हामीले भनेका छौँ नि त। मन्दिर र चर्चको आफ्नै आफ्नै अस्तित्व छ। चर्चमा जाने मान्छे फरक होलान्, मन्दिरमा जाने मान्छे फरक होलान्। अब उनीहरूको आफ्ना आफ्नै
एउटै ठाउँमा एकै ठाउँमा एउटै गेटमा बनाउनु त त्यो त एकदमै नराम्रो कुरो हो नि।
म त्यही भनिरहेको छु। विशेष गरी अहिले पछिल्लो समयमा इसाई धर्मावलम्बी अथवा विशेष गरी क्रिस्चियनहरूबाट चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ निकै ठुलो प्रहार भइरहेको छ। यही क्रिस्चियन धर्मले गर्दा, यही इसाई धर्मले गर्दा आज सोमालिया, अफगानिस्तान, इराक जस्ता देशहरू टुक्रिए। किन टुक्रिए भन्दा त्यहाँ उनीहरूले जातीय अथवा धार्मिक सम्प्रदायको एउटा द्वन्द्व मचाइदिए। उनीहरूले के गर्थे भने एक हातमा बाइबल थम्याइदिन्थे, अर्को हातमा राइफल थम्याइदिन्थे। उनीहरूले भन्थे कि त्यो मुस्लिम कन्ट्री भएको कट्टर मुस्लिम कन्ट्री तिनीहरू त इराक अफगानिस्तानहरू त तिमीहरूको मुस्लिम कन्ट्रीले, मुस्लिम समुदाय र मुस्लिम धर्मले तिमीहरूलाई चाहिँ बुर्खा लगाउन भन्छ, पुरुषको अगाडि ठुलो ठाडो अनुहार लगाएर नहेर भन्छ, तिमीहरू आफै आफैबिच विभेद गर भन्छ। यस कारणले गर्दा यो धर्म गलत छ। तर आज आऊ हाम्रो इसाई धर्म यति सबै सर्वगुण सम्पन्न भएको छ, सबै मान्छे समान भनिरहेको छ, सबैलाई समान व्यवहार गरिरहेको छ, त्यस कारण यो धर्म छोड हाम्रो धर्म मान्न आऊ भनेर उनीहरूले गलत प्रचार गरेका थिए। त्यो प्रचार गरिरहँदा त्यहाँ त्यो धर्मबाट धर्मको नाममा चलाइरहेका त्यस्ता केही धर्मगुरुहरूले जुन खालको नराम्रो नकारात्मक सन्देश दिइरहेका थिए, नकारात्मक व्याख्या गरेर केही तत्त्वहरूलाई, केही समुदायलाई चाहिँ उत्पीडनमा पारेका थिए। उत्पीडित समुदायहरूले चाहिँ बाइबल र राइफल लिएर आफ्नै धर्मको विरुद्ध लडेका थिए। जुन लडिरहँदा आज सोमालिया कहाँ पुगेको थियो, कहाँ पुगेको छ हेर्नुहोस्, अफगानिस्तान कहाँ पुगेको छ, इराक कहाँ पुगेको छ, टाढा जानै पर्दैन। आज छिमेकी देश राष्ट्रमा, छिमेकी देश भारतमा हेर्नुहोस् न, आज हिन्दू र मुस्लिम बिच नै टक्कर गराएर जो अहिंसावादी नेता भनिएका थिए महात्मा गान्धी, उनले किन मारिएका थिए? त्यही हिन्दू र मुस्लिमको टकरावले गर्दा र नाथुराम गोडसेले मारेको होइनन्। र पाकिस्तान र भारत बङ्गलादेश किन छुटिएको थियो? त्यही धर्मको कारणले गर्दा छुट्टिएको होइन। त्यही चिज नेपालमा नहोस्।
हामी मिलेर बनेको समुदाय हो, मिलेर बसेको देश हो। यो सदियौँदेखि स्वतन्त्र मानिएको देश छ, कहिले पनि विखण्डन भएको छैन, कसैको नजर लागेको छैन, कुनै पनि ठुलो युद्ध भएको छैन। त्यो युद्धमा नजाओस् भनेर हामी चाहिरहेका छौँ। तर त्यस्ता केही प्रवृत्तिहरू धर्मको नाममा, जातको नाममा नेपालको समाजलाई भाँडेर नेपाललाई टुक्रा टुक्रा बनाएर आफ्ना आफ्ना स्वार्थहरू, विदेशी शक्तिको स्वार्थ नेपालमा लाद्न खोजिएको छ। यतातर्फ मेयर हर्क साम्पाङलाई थाहा छ या छैन, थाहा छैन भने तपाईँ यसमा चाहिँ अलिकति ध्यान दृष्टिकोण अलिकति गम्भीर हुन जरुरत छ। किनभने तपाईँका सामान्य अभिव्यक्ति र बाहिरी देशको चलखेलले गर्दा यो देशलाई अलिकति असन्तुलित बनाउन खोजिरहेका छन्, देशलाई टुक्रा पार्न खोजिरहेका छन्। यो देशलाई टुक्रा पार्न हामीले चाल्ने, हाम्रा प्रयासले टुक्रा पार्न खोज्छ भने त्यो प्रयास तुरुन्त रोकिनुपर्छ र कुनै कसैको प्रयासले यो देश टुक्रिन थाल्छ भने त्यो प्रयासलाई पनि हामीले खबरदारी गर्नुपर्छ, त्यो प्रयासलाई निस्तेज पार्नुपर्छ भनेर हामी लागेका छौँ।
जुन अब धर्मकै कारणले गर्दा चाहिँ ठुलो दुर्घटना पनि निम्तिन सक्छ, अब जे पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ पनि अब अलिकति संयमित हुन जरुरी छैन सर।
मजाले उहाँका स्टाटसहरू, उहाँका अभिव्यक्तिहरू होला, उहाँ कुनै एउटा धर्म मान्नुहुन्छ मान्नुहुन्न त्यो फरक पाटो रहला। जुनसुकै धर्म मान्न पाउने संवैधानिक व्यवस्था छ नेपालमा र एउटा धर्मले अर्को धर्मलाई प्रहार गर्न नपाउने पनि व्यवस्था छ। हामी एउटा धर्म मानिरहँदा अर्को धर्मलाई प्रहार गर्न खोज्छौँ भने त्यो कानुनको बर्खिलाप हो, त्यो कानुन विरुद्ध हो। त्यस्ता मान्छेलाई हामीले कानुनी कटघरा पनि उभ्याउनुपर्छ। विशेष गरी पछिल्लो समयमा वैदिक सनातन धर्ममाथि प्रहार गरिएका, प्रहार हुन लागिरहेका विभिन्न खालका धर्महरू, इसाई धर्मबाट प्रहार भएर हाम्रा गाउँ गाउँमा अझै पनि तपाईँलाई लाग्छ, थाहा छ कि थाहा छैन, कर्णालीमा, सुदूरपश्चिममा इभन अहिले पनि सानसाना बच्चाहरूलाई येशू ख्रिस्ट प्रभुको नाममा ठुल्ठुला किताबहरू पढाइन्छ। उहाँ के भनिन्छ भने हिन्दू धर्मले तिमीहरूलाई चाहिँ जातीय विभेद सिकाएको छ, हिन्दू धर्मले गर्दा तिमीहरू मन्दिरमा पस्न पाएका छैनौ, हिन्दू धर्म मानेकै हिन्दू धर्मले नै तिमीहरूलाई चाहिँ मान्छे मान्छेबिच चाहिँ एउटा छुवाछुत प्रथा कायम गरेको छ भनेर भनिएको छ नि त। तर हिन्दू धर्ममा कहिले पनि त्यो लेखिएको छैन। हिन्दू धर्मको ग्रन्थ भनेको वेद हो, वेदको सार भनेको उपनिषद हो, उपनिषदको सार भनेको गीता हो। वेद, गीता र उपनिषदमा कहीँ पनि मान्छे र मान्छेबिच भिन्नता हुनुपर्छ, मान्छे र मान्छेबिच छुवाछुत हुनुपर्छ, छोएको चल्दैन, मन्दिर पस्नु हुँदैन भनेर कहीँ भनिएको छैन।
जुन अब हर्क साम्पाङको पछिल्लो अभिव्यक्ति कारण चाहिँ हर्क साम्पाङ पनि अब विदेशी एजेन्टबाट चाहिँ परिचालित छन् भन्ने जस्ता आरोपहरू लागिरहेका छन् नि सर।
होइन, त्यो आरोप लाग्नु फरक पाटो हो। अब हामीले त्यसरी नलिउँ, उहाँ त्यस्तो नहुनु होला। किनभने इभन अहिले पनि मलाई के विश्वास छ भने मान्छे हो, मान्छेबाट गलत कहिलेकाहीँ गल्ती हुन्छ, गलत क्रियाकलाप हुनसक्छ। उहाँ चाहिँ होइन मैले यस्तो गर्न नहुने थियो, जातीय धार्मिक द्वन्द्व अथवा धार्मिक सम्प्रदायलाई खलबलाउने खालका तत्त्वहरू, मैले खलबलाउने खालका अभिव्यक्तिहरू दिन हुँदैन भन्ने खालको उहाँले रियलाइज गर्नुभएको छ होला र गर्नु पनि पर्छ। किनभने हाम्रो मिलेको समाज राष्ट्र एउटा चाहिँ एउटा सर्वधर्म समान राष्ट्र, धर्मनिरपेक्ष राष्ट्र भनेको छ। धर्मनिरपेक्ष राष्ट्र भनेको कुनै पनि एउटा धर्मले अर्को धर्मलाई अपेक्षा पनि गर्न पाइएन, अर्को धर्मबाट अपेक्षा पनि गर्न पाइएन र अर्को एउटा धर्मले अर्को धर्मलाई उपेक्षा पनि गर्न पाइएन। त्यो हो नि त धर्मनिरपेक्ष भनेको। यस कारणले गर्दा उहाँले त्यो चिजलाई चाहिँ उहाँले साँच्चीकै संस्थागत गर्नुहुन्छ, अवलम्बन गर्नुहुन्छ र अबको दिनमा त्यस्ता खालका जातीय धार्मिक एउटा चाहिँ द्वन्द्व
अब के हर्क साम्पाङले के अब माफी माग्न जरुरी छ होइन? अब के छ सुझाव दिनुहोस् न तपाईँ।
होइन, माफी माग्ने भन्दा नि उहाँ आफूले आफूलाई चाहिँ आत्ममूल्याङ्कन गरेर मैले यस्तो गर्न नहुने हो, यसले गर्दा समाजमा अस्थिर समाज भइरहेको छ, जात र धर्मबीच द्वन्द्व उत्पन्न भइरहेको छ, यस्तातर्फ मैले बेलैमा होस पुर्याउनु पर्छ भनेर उहाँले आफूले आत्मसमीक्षा, आत्ममूल्याङ्कन गर्नैपर्छ, आत्मालोचना गर्नैपर्छ। होइन भने उहाँको त्यही कुरा जारी रहिराख्यो भने, त्यही खालको अभिव्यक्तिहरू समाजमा आइराख्यो भने त्यसले कहीँ न कहीँ समाजलाई फेरि अर्को नकारात्मक बाटोतर्फ लग्यो भने त फेरि यो समाज बिग्रियो भने त हर्क साम्पाङ पनि त बिग्रिने हो नि त। यो समाज बिग्रिने भनेको धरान पनि बिग्रिनु हो नि त। धरान बिग्रियोस् भने त उहाँले चाहनुहुन्न होला।
अहिले अब काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको पनि कामलाई लिएर अब भनौँ जनताहरूले एकदमै राम्रो प्रतिक्रिया दिइरहेको अवस्था छ, सबैले साथ सपोर्ट दिइरहेको अवस्था छ। अब अघि पनि अब तपाईँ र हाम्रो अब अफलाइनमा कुरा हुँदै गर्दाखेरि अब कतिपय म्यान पावर व्यवसायीहरूले ठगेका घटनाहरू, कन्सल्टेन्सीहरूले ठगेका घटनाहरू कैयौँ छन्, तर अब महानगरपालिकाले खासै चासो दिइरहेको जस्तो अब हामीलाई पनि लाग्दैन र अब जनताहरूले पनि त्यो महसुस गर्न अवश्य पनि सक्नुहुनेछ। अब के छ महानगरले चाहिँ अब यस्तै स्टिङ अपरेसन थालेर जुन महानगर जुन कन्सल्टेन्सी र म्यानपावर व्यवसायीहरूलाई चाहिँ के छ अब कारवाही गर्न आवश्यक अब हामीले पनि देख्छौँ।
तपाईँले सही प्रश्न उठाउनुभयो। आजसम्म मेयर बालेन अथवा काठमाडौँ महानगरपालिकाको डोजर अतिक्रमण भएका क्षेत्रमा गएका छन्, गलत सरकारी जग्गालाई चाहिँ व्यक्तिको नाममा गरेका क्षेत्रमा गएका छन्, कहीँ सुकुम्बासीको क्षेत्रमा गएका छन्, जहाँ चाहिँ गलत गरिरहेका छन् त्यो क्षेत्रमा डोजर चलेका छन्। तर मेयर बालेन शाहले एउटा क्षेत्र देख्नु भएन, जुन क्षेत्रले आम जनता ठगिरहेका छन्, स्वत सोझो रूपमा ठगिरहेका छन्, त्यो क्षेत्र भनेको मेन पावर र कन्सल्टेन्सी व्यवसाय हो। कन्सल्टेन्सी र मेन पावर व्यवसायले एउटा मात्र उद्देश्यको लागि संस्था खोलेको हुन्छ अथवा त्यो उनीहरूको व्यवसाय सञ्चालन गरेका हुन्छन्। त्यो भनेको सीमित एउटा चाहिँ केही निश्चित सेवा सुविधा लिएर, निश्चित रकम लिएर उनीहरूलाई नेपालमा अथवा रोजगारको सम्भावना भएन, नेपालमा बाँच्न सक्ने अवस्था भएन, त्यस कारणले गर्दा विदेश जान चाहेका ती नेपाली जनताहरूलाई सहज सहज प्रक्रियाबाट चाहिँ उनीहरूलाई विदेशमा आनन्दले काम लगाउन सकियोस्, काम लगाइदिनुहोस्। त्यसबापत चाहिँ एउटा चाहिँ निश्चित सेवा सुविधा, तलब कति हुने, सेवा के हुने, सुविधा के हुने, सबै कुराको ग्यारेन्टी गरेर यदि विदेशमा त्यो मान्छे फसेको छ भने पनि म आफै जिम्मेवार हुने तरिकाले भनेर त्यो सबै प्रक्रियाको लागि भनेर नै मेन पावर र कन्सल्टेन्सी खोलिएका हुन्छन्। र काठमाडौँ महानगरको एउटा क्षेत्राधिकारभित्र रहेको एउटा व्यवसायहरू यो क्षेत्रभित्र सञ्चालन गरेका व्यवसायमा मेन पावर र कन्सल्टेन्सी पनि अत्यधिक छन्। तिनै मेन पावर कन्सल्टेन्सीहरू काठमाडौँ महानगरपालिकामा दर्ता भएको हुनैपर्छ, किनभने कुनै पनि महानगरपालिकाभित्र जेसुकै व्यवसाय गर्नु परोस् त्यो व्यवसायहरू दर्ता अनिवार्य रूपमा हुनैपर्छ। त्यो संविधानमा स्पष्ट उल्लेख छ, कानुनमा स्पष्ट उल्लेख छ। र यो भइरहँदा अब काठमाडौँ महानगरपालिका किन आँखा चिम्लेको होला कि उनीहरूको आफ्नै नगरपालिकामा दर्ता भएका व्यवसायहरूले जुन उद्देश्यको साथमा दर्ता भएका छन् त्यो उद्देश्यभन्दा विपरीत गएर आम नेपाली जनतालाई ठग्ने काममा उद्धत भइरहँदा पनि काठमाडौँ महानगरपालिकाको डोजरले त्यो कन्सल्टेन्सी र ती मेन पावरको ढोकाहरू फोर्न किन नसक्यो होला? कन्सल्टेन्सी र मेन पावरको भवनहरू किन फोर्न नसकेको
त्यसो भन्दै गर्दाखेरि फेरि तपाईँलाई अब जुन कन्सल्टेन्सीहरूले आक्रमण गर्लान्, यो पहिलाको जुन घटना हेर्ने हो भने उनीहरूले त जुन भनौँ न ठुला व्यक्ति अथवा गुन्डाहरूबाट चाहिँ अब परिचालित गरेर कुटाइ कुट्ने।
होइन, यस्तो होइन। सही कुरा गरिरहँदा कसैले कसैलाई आक्रमण गर्छ भने, थ्रेट दिन्छ भने त्यो सबै चिजको लागि सहन्छौँ भनेर हिँडेका छौँ, लड्छौँ भनेर हिँडेका छौँ, डटेर हिँड्छौँ भनेर हिँडेका छौँ नि त हामी। आज मेन पावरले ठगेको छ, ठगेको छ, ठगेको मान्छेलाई ठगेको छ भनेर त उनीहरूलाई आक्रमण गर्छ भनेर होइन हजुर ठग्नु भएको छैन है, राम्रो काम गर्नु भएको छ भनेर भन्न हामी सक्छौँ र सक्दैनौँ नि त। कन्सल्टेन्सीको नाममा आज विदेशमा के अरे कहिले क्यानाडामा कहिले अस्ट्रेलियामा वर्किङ भिजा लगाउँछु भने जब कि कन्सल्टेन्सीको काम भनेको जस्ट आएका विद्यार्थीलाई कन्सल्ट मात्र गर्ने काम हो, बाटो मात्र देखाउने काम हो, उनीहरूले त विदेशमा पठाउनु पनि पाउँदैन। त्यस्ता कन्सल्टेन्सीले डाइरेक्ट क्यानाडामा वर्किङ भिजा, अस्ट्रेलियामा वर्किङ भिजा के पठाउँछु भनेर खुल्याम विज्ञापन गरिरहँदा महानगरपालिकाले त्यतातर्फ ध्यान दिनुपर्ने आवश्यकता छ। मैले अघि नै भनिसकेँ, हो गुन्डा पालेका छन्, किन गुन्डा पाल्छन्? कोही मान्छेले राम्रो काम गर्दा गुन्डा पाल्नुपर्छ। किन उनीहरूले गुन्डा पाले भन्दा हामीले मान्छे ठगिरहेका छौँ, लुटिरहेका छौँ, आम नेपाली जनतालाई अल्पत्र पारिरहेका छौँ। हाम्रो काम नै भनेको लुट, खाऊ, ठग हो। किनभने हामीलाई सरकारले संरक्षण दिएको छ, हाम्रो सरकारले हामीले जनतालाई लुटिरहँदा पनि जनतालाई विदेश पठाउँछु भनेर लाखौँ लाख पैसा लिइदिन्छौँ, उनीहरूलाई झुलाइदिन्छौँ, 2-3 वर्ष झुलाइदिन्छौँ। अथवा कोही मान्छे विदेश गएर दसौँ लाख रुपियाँ पैसा लिएर विदेश पठाइँदा पनि विदेश पाएर त्यो भनेअनुसार काम पाएन भने पनि हामी चुपचाप लागेर बस्दिन्छौँ, किनकि हाम्रो सरकारको संरक्षण छ। आज यिनै सरकारको प्रधानमन्त्री मन्त्रीको मेन पावर छ नि त, यिनै सरकारका प्रधानमन्त्री मन्त्रीको कन्सल्टेन्सीमा सेयर छ नि त, अनि कसले बोल्ने? अनि यस कारणले गर्दा अनि जनता अलिकति बेला बेलामा आक्रोशित भएर मेरो पैसा ठगिएको छ, त्यो ठगिएको पैसा फिर्ता दिनु पऱ्यो भनेर मेरो अफिसमा आउलान्, त्यतिखेर मैले पैसा दिनु सक्दिनँ, त्यतिखेर मैले भाडाका गुन्डा परिचालन गरेर ती मान्छेलाई तहलाउनुपर्छ भनेर राखेको होइन। नत्र राम्रो काम गर्ने मान्छेले, असल नियत राख्ने मान्छेले गुन्डा पाल्नुपर्छ, आवश्यकता छ। यस कारणले गर्दा मैले आग्रह गर्न चाहन्छु यहीँबाट महानगरपालिकाका मेयर बालेन शाहज्यूलाई, तपाईँले धेरै राम्रो काम गर्नुभएको छ, काठमाडौँलाई सफा सुन्दर बनाउनको निमित्त निकै राम्रा राम्रा प्रयासहरू हामीले देखिरहेका छौँ। हराभरा बनाउनु भएको छ, फुल रोप्नु भएको छ, काठमाडौँको जनताका समस्या समाधान गर्न खोज्नु भएको छ, अतिक्रमणित जग्गाहरूलाई तपाईँले डोजर चलाउनु भएको छ। अब तपाईँको आँखा मेन पावर कन्सल्टेन्सीमा जानुपर्छ। जुन कन्सल्टेन्सी र मेन पावर तपाईँको आफ्नो कार्यालयमा मैले विदेश पठाउँछु, नेपालमा रोजगारको सम्भावना नभएर मैले सहज तरिकाले राम्रो ढङ्गबाट चाहिँ एकदमै सेवा दिएर चाहिँ विदेशमा आनन्दले उनीहरूलाई चाहिँ कमाउने वातावरण मिलाउँछु भनेर नेपालका जनतालाई, नेपालका श्रमजीवी जनताहरूलाई पठाउने उद्देश्यले दर्ता भएका ती मेन पावर र कन्सल्टेन्सीहरूले गलत प्रवृत्तिलाई राखेका छन्, ठगी व्यवसायमा, ठगी धन्दामा उनीहरू लिप्त भइरहेका छन्। यसरी ठगी गरिरहँदा, खुलेआम ठगी गरिरहँदा आफ्नै कार्यालयमा दर्ता भएका ती अफिसहरूलाई, ती कार्यालयहरूलाई, ती कन्सल्टेन्सी मेन पावरलाई बालेनको डोजरले आँखा लगाउनुपर्छ। बालेनको डोजरको आँखा अब मेन पावरको पर्खालमा जानुपर्छ, मेन पावरको ढोकामा जानुपर्छ, कन्सल्टेन्सीको ढोकामा जानुपर्छ। मैले यो भनिरहँदा सबैलाई भनेको छैन। जसले जसले नराम्रो गर्नुभएको छ, जसले जसले मेन पावरको नाममा ठगी धन्दा चलाउनु भएको छ, कन्सल्टेन्सीको नाममा ठगी धन्दा चलाएका छन्, त्यस्ताको आँखामा, त्यस्ताको पर्खालमा, त्यस्ताको ढोकामा बालेन शाहको आँखा जाओस्, बालेन शाहको डोजरको आँखा जाओस्। यति गर्यो भने साँच्चीकै बालेन शाहलाई भगवान मान्नेछन्।
अवश्य पनि। अब हामीले अलि लामै कुराकानी गरिहाल्यौँ र अन्तिममा छौँ, के भन्नुहुन्छ सर दर्शक महानुभाव?
हेर्नुहोस्, अन्तिममा यो देश नेपाल हो, सदियौँदेखि स्वतन्त्र मानेको देश। हामी वीर पुर्खाहरूको त्याग, तपस्या, बलिदानले गर्दा यो देश सदियौँदेखि स्वतन्त्र थियो, आज पनि छ। र तर अब चाहिँ भन्न सक्ने अवस्था छैन कि नेपाल स्वतन्त्रै रहिराख्छ भनेर। यदि नेपाल स्वतन्त्रै बनिराखोस् भन्ने चाहना सबै आम नेपाली जनताको छ भने तपाईँहरू सबैजना विवेकपूर्ण तरिकाले अगाडि बढ्नुपर्छ। हामी अलि सद्बुद्धि प्राप्त गर्नुपर्छ कि हाम्रा नेताले के गरिरहेका छन् भन्ने कुरा अलि नजिकबाट निहाल्नुपर्छ। तपाईँका नेताले गरेका गलत क्रियाकलापको तपाईँले भण्डाफोर गरिरहँदा, बोलिरहँदा तपाईँलाई नेताले आक्रमण गर्छन् कि, खबरदारी गर्छन् कि, गाली गर्छन् कि भनेर तपाईँ चुप लागेर बस्नुभयो भने तपाईँ हाम्रो देश नै नरहने अवस्था आउन सक्छ, नेपालै नरहने अवस्था आउन सक्छ। आज तपाईँको एउटा सामान्य प्रयासले नेपाल जोगिन्छ भने त्यो प्रयास गर्न सबै नेपाली जनताहरू तयार रहनुपर्छ, रहनुहोस्। त्यो तयारको लागि त हामी सबैजना लागेका छौँ। साथ दिनुहोस्, समर्थन गर्नुहोस् र नेपाल जोगाउनुहोस्, यति भन्न चाहन्छु।
हस्, धन्यवाद।
हजुरलाई पनि धन्यवाद। कति मिनट भयो?